मलाई चाहिँ लिनलाई मेरो देवर बाबु आउनुभयो, झोला यसरी बोकिरहनु भएको छ। यतिको देवर चाहिँ हुनुपर्छ है लाइफमा। 4 आवर्स ट्राभल गरेर आएको, थोडा चाहिँ यस्तो भइसक्यो मेरो गति। अब भोक लागेर लास्टै भइसक्यो। फाइनल्ली हाम्रो खाना आइसकेको छ। हेलो नमस्ते and welcome back my new vlog साथीहरू। I hope तपाईँहरू सबैजना एकदमै फिट एन्ड फाइन हुनुहुन्छ होला है। अहिले चाहिँ बिहानको 6 बजेको छ अनि म चाहिँ बसको वेटिङमा छु। आज चाहिँ म दुधौलीतिरको यात्रा छ मेरो, सो म त्यतातिर निस्किनु आँटेको है। अनि मेरो मेकअप कस्तो, हेयर स्टाइल कस्तो, म छक्क पर्छु। म के सोचेर यस्तो बनाउँछु भन्ने कुरा मलाई थाहा छैन, तैपनि त्यो यस्तै हो, किनभने मेरो मेकअप गर्ने स्किल पनि छैन, त्यही हो। सो त्यही हो साथीहरू, अब चाहिँ म जानुपर्ने हुन्छ दुधौलीतिर। सो मेरो यात्रा दुधौलीतिरको छ अनि म बसको वेटिङमा छु, मैले भनिसकेँ साथीहरू। अब चाहिँ हामी त्यतैतिर जाँदाखेरिको जुन जुन अलि राम्रो राम्रो ठाउँ हुन्छ त्यतैतिरको क्लिपहरू राख्नेछु मेरो ब्लगमा। I hope तपाईँहरूले मेरो ब्लग हेरेर इन्जोय गर्नुहुनेछ साथीहरू। हामी चाहिँ गाडीमा बसिसक्यौँ साथीहरू। यहाँ हुनुहुन्छ मेरो नन्दश्री अनि भान्जी। उफ, मेरो छोरा यहाँ मान्छेहरू छैनन् आएको, वेट गरेको 1-2 घन्टा भइसक्यो। मेरो छोरा चकचके छ, एक ठाउँमा बस्दैन। उफ, मलाई आऊ आऊ भनिसक्यो। मलाई चाहिँ छोराले लास्ट सिटमा बोलायो नि त, सो म चाहिँ छोरासँग लास्ट सिटमा बसेँ। अनि ए हो साथीहरू, गाडीमा खासै मान्छे पनि थिएन। मेरो छोरा चाहिँ झ्यालपट्टि बसेँ अनि म यतापट्टि छु। छोरा र म चाहिँ लास्ट सिटमा बसेर हाम्रो ट्रिप, हाम्रो ट्राभल इन्जोय गर्दैछौँ साथीहरू। हामी चाहिँ आइपुग्यौँ अहिले खुर्कोटनिर साथीहरू। यहाँको ठाउँ मन नपर्ने चाहिँ को होला र होइन। स्पेसली यो सिन्धुलीको घुम्ती रोड एकदमै ब्युटिफुल छ। सोलो ट्रिप अथवा अब फ्यामिलीहरूसँग अथवा फ्रेन्डसँग ट्राभल गर्न चाहिँ एकदमै रमणीय ठाउँ छ। घुम्नको लागि एकदमै बबाल प्लेस रहेको छ सिन्धुली। सो मेरो त जन्मभूमि पनि भएको कारणले I love this place. मेरो चाहिँ छुट्टै किसिमको अट्याचमेन्ट छ क्या यो ठाउँसँग। हाम्रो एकदमै सिन्धुलीको फेमस भाइरल प्लेस ऐनै ऐना भएको ठाउँ साथीहरू, तपाईँहरूलाई पक्कै पनि थाहा छ होला। पूर्वतिर यात्रा गर्नुभएको सबैलाई प्रायः यो ठाउँ थाहा नै छ होला। यो चाहिँ सेती देवीको वासस्थान रहेको स्थान रहेको ठाउँ हो। यहाँ चाहिँ धेरै एक्सिडेन्टहरू हुने गर्थ्यो पहिला पहिला। अनि सेती देवीले चाहिँ त्यहाँको स्थानीय व्यक्तिको सपनामा आएर मेरो थान यसरी बनाएर मलाई पुज्नु भनेदेखि चाहिँ यसरी ऐनाहरू राखेर पुजेदेखि चाहिँ यहाँनिर एक्सिडेन्ट हुन कम भएको रे भन्ने चाहिँ भनाइ छ। सो मलाई थाहा छैन कति प्रतिशत सही सत्य हो कि गलत हो, झुटा हो भन्ने कुरा चाहिँ, तर पनि एउटा आस्था, एउटा विश्वास छुट्टै छ यो ठाउँप्रतिको मानिसहरूमा साथीहरू। So I love this place, I am enjoying my travel. जति पटक पनि म सिन्धुलीमा आउँछु मलाई यो ठाउँ चाहिँ एकदमै मनपर्छ क्या। यो ठाउँमा रोकेर भिडियो बनाउने, सेल्फी खिच्ने मेरो पहिलादेखिको नै इच्छा छ, त्यो चाहिँ अहिलेसम्म पुरा भएको छैन। I hope कुनै दिन पुरा हुनेछ।
फाइनल्ली हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यो। बस्दा बस्दा चाक दुखेर ढाड दुखेर मर्ने बेला भएको थियो। अब जाऊँ के के छ हेरौँ। फर्स्टमा त ल यता बस, यतातिर बस्दै गर है, म चाहिँ वासरुम पुगेर आउँछु। ल फाइनल्ली हाम्रो खाना आइसकेको छ। अनि मेरो छोराले ह्याप्स हाल्नु थालिसक्यो। हात वास गर्यो त तिमीले। चिकन खाना अर्डर गरेको साथीहरू, अब कस्तो छ टेस्ट गर्नु पर्यो। 4 आवर्स ट्राभल गरेर आएको, थोडा चाहिँ यस्तो भइसक्यो मेरो गति। अब भोक लागेर लास्टै भइसक्यो, ब्याक पेन पनि ओभरै भइरह। अब म चाहिँ खाना खान्छु। उफ, आज भिडियो चाहिँ कन्टिन्यू गर्न पाएन, कस्तो दामी दामी भिडियो सुट गर्छु भनेर सोचिरहेको थिएँ, तर के गर्नु म ब्याक सिटमा परेँ साथीहरू, सो भिडियो नै खिच्न पाएन है। त्यही हो। सो अब म चाहिँ खाना खान्छु है। हामीले चाहिँ खाना खाइसक्यो, अब हामी गाडीतिर जानु आँटेको। मेरो छोरा चाहिँ अगाडि अगाडि छ।
जाउँ जाउँ, गाडी चिन्छ कि चिन्दैन यस्तो।
हामी चाहिँ छौँ अहिले सिन्धुलीको घुम्ती बाटोनिर। सो मौसम चाहिँ एकदमै रोमान्टिक भइरहेको छ। के गर्नु, आफू त सिङ्गल मान्छे, रोमान्टिक मौसम हुने बित्तिकै आफ्नो मायालुको याद आउँछ साथीहरू। गाह्रो छ नि मलाई। एकदमै रोमान्टिक मौसम छ, कुल कुल ठन्डा ठन्डा शीतल हावा आइरहेछ। जे होस्, ट्राभल गर्न चाहिँ यत्तिको मौसम भयो भने चाहिँ मजै आउँछ साथीहरू। अझ साथमा आफ्नो फेभरेट पर्सन हुनुपर्छ, सुनमा सुगन्ध। तर के गर्नु, अहिले चाहिँ मेरो छैन साथमा। यति साह्रो रोमान्टिक वेदर नबनिदेऊ न है तिमी, मेरो मायालु साथमा छैन। I miss you so much my love. यतिखेर तिमी भएको भए सुनमा सुगन्ध हुन्थ्यो। हामी चाहिँ तराईतिर एन्ट्री गरिसक्यौँ साथीहरू। Look at the beauty of Terai है, look at the view of Terai, कस्तो दामी छ, बबाल छ। अनि वेदर पनि हेर्नुहोस् न, hot hot sexy sexy weather छ है, यस्तो बबाल देखिरहेको छ। सो तराई चाहिँ एकदमै मलाई दामी लाग्छ ठाउँ चाहिँ होइन हेर्नमा, तर बस्न चाहिँ I can't है, किनभने म गर्मी सहनै सक्दिनँ, ओभरै गर्मी हुन्छ। तर बस्न चाहिँ होइन, त्यहाँको ब्युटी, त्यहाँको नेचरहरू चाहिँ खत्रै लाग्छ, दामी नै लाग्छ, तर बस्न चाहिँ सकिँदैन साथीहरू। अनि मेरो कर्मथलो चाहिँ तराईतिर नै पर्छ। सो मेरो यात्रा पनि त्यतैतिरको छ आजको। सो म चाहिँ यो ब्युटिफुल भ्यू हेर्दै मेरो यात्रालाई अगाडि बढाइरहेको छु।
हामी चाहिँ आइपुगिसक्यौँ दुधौली बजार प्रवेशद्वारनिर। अब छिट्टै घर आइपुग्न आँटिसक्यो। विदिन 5 मिनट्समा हामी चाहिँ पुग्छौँ होला साथीहरू। घर आइपुगिसके साथीहरू। मलाई चाहिँ लिनलाई मेरो देवर बाबु आउनुभयो, झोला यसरी बोकिरहनु भएको छ। यतिको देवर चाहिँ हुनुपर्छ है लाइफमा। फाइनल्ली घर चाहिँ आइपुगिसक्यो। यही हो मेरो श्रीमानज्यूको जन्मभूमि। साथीहरू, म चाहिँ फाइनल्ली घर आइपुगिसकेँ होइन। त्यही मलाई एकदमै थकाइ लागिरहेछ, लास्ट सिटमा बसिरहेको थिएँ नि त, सो राम्ररी भिडियो पनि बनाउन पाएन। अब ट्राभल इन्जोय गरेर आउँछु भनेको, तर एकदम थकित भएर गाडीले उफारेर मेरो चाहिँ पुरै एनर्जी डाउन भएको छ। सो त्यही हो है। अनि यो थोप्राहरू धुनुपर्ने हुन्छ, अनि यो ड्रेसहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ भिडियोलाई, मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you very much for watching my video till the end. अर्को भ्लगमा हामी छिट्टै भेट हुनेछौँ। त्यतिन्जेलको लागि चाहिँ bye bye, see you on my next video guys.